ए उसलाई चाहिँ उसले नै भनिसक्यो चिउरा ल।
अमृतजीले के बनाएर भन्नुहुन्छ?
म
अहिले त केही फिलिङै छैन।
काठमाडौँमा चाहिँ रामलाई बेचेर दाम कमाउने मान्छेहरू पनि धेरै छन् क्या। सिरियसली हो भने त्यति सिरियस नभए न, जिस्कन भन्छ होला। मैले पनि उसलाई रिसाउने बनाएकै छैन।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। हामीसँग हुनुहुन्छ जय श्री दामका नायक अनि नायिका हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई।
Thank you so much.
Thank you. नमस्ते।
नमस्ते।
अब मैले सबैलाई चिनिहाल्छु, तपाईँलाई चिनिहाल्छु होइन, एकपल्ट तपाईँको आफ्नै मुखबाट भनिदिनुहोस् न,
म कलाकार जेबिका कार्की। योभन्दा अगाडि तपाईँले मलाई पर्व जन्मभूमिमा देखिसक्नु भएको छ। अझै त्योभन्दा राम्रोसँग चिनाउनको लागि चाहिँ कान्तिपुरको what the flop सोबाट चिन्नुहुन्छ धेरैजनाले मलाई। सन्दीप छेत्रीको वाइफको क्यारेक्टर प्ले गर्थेँ मैले। अब आउने मुभी जयश्री दामको फिमेल लिड।
हजुर नमस्ते, म अमृत ढुङ्गाना। योभन्दा अगाडि चाहिँ मैले साय 2 भन्ने मुभीबाट डेब्यु गरेको। त्योभन्दा अगाडि चाहिँ म युट्युबमा सर्ट मुभिजहरू your style टिभीबाट गर्थेँ।
जय श्री दाम चाहिँ कस्तो खालको मुभी हो अलिकति थोरै बताइदिनुहोस्।
यो कमेडी जनरको मुभी हो। दामको वरिपरि घुमेको छ। एउटा क्यारेक्टरलाई प्रब्लम पर्छ, ऊ सहर पस्छ। त्यो प्रब्लम के भन्दाखेरि दाम हो। त्यो दाम कमाउनलाई उसले गर्ने स्ट्रगलहरू अनि ऊ कस्तो कस्तो सिचुएसनमा फस्छ भनेर देखाइएको छ मुभीमा चाहिँ।
तपाईँ नि भनिदिनु।
हजुर, उसले भने जस्तै कुराहरू पनि धेरै छ होइन। प्लस यसमा चाहिँ कस्तो कुराहरू पनि देखाउन खोजिएको छ भने एउटा गाउँको मान्छे काठमाडौँ आइसकेपछि उसले भेट्ने कस्तो कस्तो मान्छेहरू हो होइन। काठमाडौँमा त हरेक थरीको मान्छेहरू छन् नि त, राम्रा पनि छन् होइन। अनि मेनली चाहिँ यहाँ चाहिँ हामीले के गर्न देखाउन खोजिएको छ भने हाम्रो डाइरेक्टर विप्लव उप्रेती दाइले, उहाँले चाहिँ यो काठमाडौँमा चाहिँ रामलाई बेचेर दाम कमाउने मान्छेहरू पनि धेरै छन् क्या। हो त्यस्ता चरित्र भएका मान्छेहरू पनि यो मुभीमा देखाउन खोजिएको छ।
तपाईँले धेरैवटा मुभी गर्नुभयो होइन, ती अरू मुभी र यसमा के फरक छ?
क्यारेक्टरै फरक छ। पहिलाको अब अर्बन सेटअपमा गरेको मुभीहरू थियो, यो भनेको एउटा गाउँले परिवेशमा गाउँको केटी सोझी सोझी ग्वाची ग्वाची खालको केटी छ क्यारेक्टर होइन। क्यारेक्टरै डिफ्रेन्ट छ, सो मुभी त टोटली डिफ्रेन्ट नै छ।
अनि तपाईँको एक महिना भएको थियो त्यतिखेर, अहिले चाहिँ कति महिना?
अहिले त एक वर्ष लाग्यो है फिल्म गरेर, अब त एक वर्ष भन्नु पर्यो।
अनि तपाईँले थाहा पाउनुभयो त्यो एक महिनामा के भएको भन्ने? नभएको के भएको?
मैले त थाहा नै पाएको छैन।
अहिले सोध्नुहोस् न के भएको छ।
होइन, थाहा पाउँछ, त्यही सुरुमा त थाहा पाएको थिएन होइन। अनि थाहा पाएपछि चाहिँ अब त्यहाँबाट चाहिँ फिल्म स्टार्ट हुन्छ। त्यो के हुन्छ, कसरी थाहा पाउँछ, थाहा पाएपछि के हुन्छ, त्यो हेर्नलाई पुस 20 गते।
ए भनेपछि त्यो के हुन्छ भन्ने कुरोमा चाहिँ मेन फिल्म घुमेको छ।
त्यो त्यही पनि भन्न मिल्छ।
त्यो पनि एउटा हो भनौँ न,
अब त्यहाँबाट प्रब्लम स्टार्ट हुन्छ क्या मुभीमा।
धेरै कुराहरू
जस्तै तपाईँ गाउँले केटी भन्नुभयो होइन, जस्तै त्यो गाउँलेमा नै हुन्छ नि, गाउँबाट काठमाडौँ झरेर त्यो प्रब्लम भएको के अरे गुत्थे गुत्थे
ए होइन, त्यो क्यारेक्टर चाहिँ गाउँमै छ, गाउँबाट सहर पनि आउँदैन। त्यो गाउँ भनेको कम्प्लिट गाउँ पनि होइन, अलिअलि विकसित भइसकेको गाउँ हो होइन। सो त्यही गाउँको सेटअपमा हो, सहर छिरेर प्रब्लम भएको होइन, गाउँमै बस्दा बस्दै।
जस्तो फिल्मको रमाइलो इन्भाइरोमेन्ट होइन, जस्तो तपाईँ क्यामेराभन्दा ब्याकमा जिस्किने, रमाइलो गर्ने, जस्तै उहाँहरूलाई जिस्काउने त्यस्तो केही थियो?
जिस्किन त अब त्यही हो, हावा गफ धेरै हुन्थ्यो सेट पछाडि, अब क्यामेरा पछाडि अलिकति फ्री भयो भने गफ हुने। अनि त्यही निकनेम छ उसको एउटा जिस्काउने, त्यति हो, गुत्थी।
विनोदलाई राख्नु भएको छ।
विनोद दाईसँग चाहिँ मेरो सेटमा त्यति धेरै इन्टरेक्सन हुन पाएन। विनोद दाईको अर्कै नाम छ होइन, त्यो नाम चाहिँ फिल्म गर्नुभन्दा धेरै अगाडिदेखि राखेको होइन, अहिले भन्न मिल्दैन, पछि भन्छु।
तपाईँले चाहिँ केही भनेर उहाँलाई निक नेम केही दिनुभएको छ कि छैन?
छैन। जे होस् अब उसको त्यति राम्रो नाम छ जेबिका कार्की होइन, म चाहिँ त्यही जेबिका भन्दै राम्रो लाग्थ्यो।
धन्यवाद।
तपाईँलाई चाहिँ अलिकति म त्यो पुरानो सर्ट मुभीतिर फर्काउन चाहेँ होइन, अलिसाको बारेमा अलिकति थोरै केही भन्नु।
अलिसा राईसँग मैले स्टार्ट गरेको मेरो फर्स्ट कामहरू जुन मान्छेले अडियन्सहरूले मन पराइदिनु भयो होइन, and as an on screen partner मैले काम गरेको भनेको फर्स्ट नै अलिसा राई हो होइन। सो उसको बारेमा भन्नुपर्दा एकदमै अहिले उसलाई मैले उसले काम गरेकोहरू देख्छु, एकदमै एनर्जेटिक मान्छे हो होइन। अनि प्लस ऊबाट धेरै कुराहरू मोटिभेट पनि भइरहेको हुन्छ क्या म, उसले जसरी कामहरू गरिरहेको छ होइन, जुन एनर्जीका साथ उसले पर्फर्मेन्स दिइरहेको हुन्छ एभ्री टाइम एउटा आर्टिस्टलाई होइन, अन स्क्रिन हेर्दाखेरि त्यो चाम ल्याउन गाह्रो हुन्छ क्या जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि ऊबाट उसमा चाहिँ त्यो छ।
अघि नै मैले पनि सोधेको थिएँ होइन, जेबिका कार्की र अलिसा राईमा फरक छुट्याउनु पऱ्यो भने
अलिसा राई र जेबिका कार्कीमा फरक छुट्याउने अब पर्सनालिटी क्यारेक्टर अभियसली फरक हुन्छ होइन। अलिसा अब एज एन एक्टर दुईजनै राम्रो हो होइन, अब एज अ पर्सन पनि दुईजनै मेरो लागि राम्रो हो होइन। फरक भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो, के फरक भनेर धेरै कुराहरू फरक छ नि होइन, पर्सनालिटीमै फरक छ होइन, त्यही हो।
सेम सेम चाहिँ के के छ?
सेम सेम भनिहालेँ नि, दुईजना राम्रो आर्टिस्टहरू दुईजनै।
हाइट पनि सेम छ।
हाइट पनि सेम छ, हाइट सेम छ, आँखा पनि सेम छ।
मेरो आँखा ठुलो छ।
छैन छैन, ल हेर्नु न आँखा चिम्लो भइसक्यो
ल,
अब फेरि भन्नुभयो मैले, उहाँको तारिफ गर्नु पऱ्यो भने कसरी गर्नुहोस् त?
राम्रो मन भएको मान्छे, इनोसेन्ट अनि नराम्रो नसोच्ने, एकदम सफा मन भएको मान्छे।
तपाईँले तारिफ गर्नु पऱ्यो।
उसको। त्यही एकदमै केयर गर्छ, एकदमै केयर गर्छ, केयरिङ छ।
अब तपाईँलाई एक दिन होइन, तपाईँहरू अहिले गुड फ्रेन्ड भनिराख्नु भएको छ, अमृतजीले तपाईँलाई प्रपोज गर्नुभयो,
अब कुन मुडमा गर्छ, कुन सिचुएसनमा गर्छ, त्यसमा भर पर्छ रियाक्सन चाहिँ।
तपाईँ एकदम ह्याप्पी हुनुभएको छ होइन, एकदम ह्याप्पी मोमेन्ट छ, उहाँले पनि सिरियस कुरा गर्नुभयो,
ह्याप्पी भएर पनि मनमा उसको लागि फिलिङ छ कि छैन भन्ने कुरा हुन्छ, त्यो पोइन्टमा डेभलप भएको छ कि छैन भन्ने कुरा हुन्छ।
अलिअलि फिलिङ्स भयो भने।
अलिअलिमा त के अगाडि, कि त कम्प्लिटली यस कि त कम्प्लिटली नो।
अमृतजीलाई यही क्वेसन सोधेँ मैले, जीविकाले तपाईँलाई सिरियसली भएर प्रपोज गर्यो भने
सिरियसली हो भने त्यति सिरियस नभए न, जिस्क न भन्छ होला।
ऊ एकदम धेरै डिपमा गइसकेको रहेछ।
डिपेन्ड्स अब, किनकि अब म अलरेडी अब कसैसँग छु भने त होइन, त्यो स्वाभाविक हुँदैन होला, मैले अब उसलाई सम्झाउनै पर्छ होला।
अहिलेको अवस्थामा चाहिँ अमृतजीले तपाईँलाई प्रपोज गर्नुभयो भने
अहिले त केही फिलिङै छैन, मतलब हाम्रो बिचमा न सिरियस कन्भर्सेसन हुन्छ, कुरा भयो फिल्मभन्दा बाहिरको केही कुरा भयो भने पनि त्यही त्यो सिरियस टपिक हुँदैन कि, अनि त्यो सिरियस कन्भर्सेसन हुँदैन कि, त्यही उसको त्यही फिल्मकै बारेमा, फिल्म कस्तो बन्यो के हुँदैछ मात्रै हो कि।
कहिलेकाहीँ उहाँलाई देखेर होइन, कहिलेकाहीँ अब धेरै दिन तपाईँ एक महिना जति त सँगै हुनुभयो नि होइन, कहिलेकाहीँ ऊ देखेर रिस उठेको कुनै आएको छ
छैन, अमृतसँग चाहिँ आजसम्म रिस उठेको छैन।
तपाईँलाई सर?
छैन छैन, त्यस्तो रिसाउने कामै गरिरहेको छैन उसले एक त, अनि किनकि मैले पनि उसलाई रिसाउने बनाएकै छैन होइन, त्यही भएर छैन।
जय श्री धाममै फर्क्यौँ होइन, तपाईँहरूले जस्तै दुःख भोगेको जस्तै कति अलि चाहिँ बिर्सिनै नसक्ने दुःख जस्तो टाइपको कुनै
चिसो धेरै थियो, एकदमै चिसो, तलपट्टि खोला बगिरहेको छ, माथिपट्टि चाहिँ आइस जमेको थियो कि, कति माइनस कति थियो त्यो बेला, -4 कि समथिङ थियो अरे क्या बेलुका, अनि बिहान चाहिँ खोला जमाएको थियो, त्यही हो, एकदमै धेरै चिसो थियो।
चिसो एकदम। -2 भन्ने, -2 थियो
तपाईँले मिठो बनाएर अमृतजीलाई ल आज चाहिँ खाना खान आऊ मेरो घरमा भन्नु भने के
मासु
मासुसँग के भन्नुहुन्छ?
चिउरा।
ए उसलाई चाहिँ उसले नै भनिसक्यो चिउरा ल
अमृतजीले के बनाएर भन्नुहुन्छ?
मैले धेरै कुरा बनाएर खुवाउँछु, चिया, उसिनेको अन्डा होइन, अम्लेट, अनि वाइ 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 साँधेको होइन, भुजिया हालेर साँधेको, चिउरा हालेर साँधेको, मुर्रे हालेर साँधेको, ब्रेड अम्लेट,
ब्रेड।
मुराइ र भुजा भन्ने एउटै होइन?
हजुर
मुराइ र भुजा भन्ने एउटै होइन?
भुजिया क्या, भुजिया त्यो बिकाजीहरूको भुजिया हुन्छ नि, अब त्यस्तो वाला भुजिया हालेर साँधेको, अनि कागती हालेर साँधेको, कागती नहालेर साँधेको पनि, धनियाँ हालेर राखेको छ भने धनियाँ हालेर साँधेको पनि बनाउन सकिन्छ।
पानीपुरी चाहिँ
पानीपुरी चाहिँ बनाउन अलिकति आउँदैन।
तपाईँले उहाँले भनिराख्नु भएको आइटम मध्ये उसिनेको अन्डा चाहिँ सबभन्दा बेस्ट जस्तो लागेन उहाँको?
म अन्डा त्यति धेरै खाँदिनँ, सो उसले सबैभन्दा मिठो बनाउने चाहिँ त्यही होला सायद, उसिनेको अन्डा।
होइन, उहाँले बनाउने डिसमा चाहिँ अरू त अब तपाईँलाई होइन उहाँलाई चाहिँ कुनै अब सिधै भन्न अलि अप्ठ्यारो लागेको अथवा केही चाहिँ भित्र मनभित्र भएको केही कुरा चाहिँ कसै थ्रुबाट भन्न मन लाग्यो भने कसरी?
मेरो चाहिँ प्रायः उसलाई पनि थाहा छ त्यो बानी चाहिँ। मेरो चाहिँ नजिकको मान्छेहरूको लागि मेरो फिल्टरै छैन होइन। मलाई केही मन परेन भने म मुखमै भन्छु, मन पऱ्यो भने पनि मुखमै भन्छु। सो उसलाई भन्ने गाली गर्ने सबै गरिसकेको छ।
उसलाई राम्रो हिरो देख्नलाई तपाईँले के के यो चाहिँ सुधार गर, तिमी एकदम राम्रो हुन्छ, इन्डस्ट्रीलाई एकदम राम्रो हुन्छ भनेर के भन्नुहुन्छ?
पहिला आफूमा सुधार गर्नु पऱ्यो, उसलाई के भन्नु मैले।
होइन, तपाईँले सजेसन दिँदा सबभन्दा राम्रो सजेसन
होइन, मलाई चाहिँ के लाग्छ भने अमृत एकदमै राम्रो एक्टर हो होइन, तर उसको सर्कल अलि लिमिटेड छ कि। त्यो चाहिँ ममा पनि छ प्रब्लम, उसमा पनि त्यही छ होइन। हामी आफ्नो काम आयो गर्छौँ, कामभन्दा बाहिर त्यो सर्कल बढाउने त्यही हो, सर्कल बढाउने काम चाहिँ हामी गर्दैनौँ कि।
होइन, तपाईँको भने उहाँलाई सुझाव दिनु।
उसमा पनि त्यही जस्तो लाग्छ प्रब्लम।
अब चाहिँ उहाँलाई राम्रो एक्ट्रेस देखाउनुलाई के के सुधार गर्नुपर्छ अथवा के के सल्लाह दिनुहुन्छ?
ल उसलाई जस अब धेरै कुराहरू अब फर्दर राम्रो एक्टर हुनको लागि सबैले मेहनत गर्नुपर्छ होइन, धेरै नलेज हुनुपर्छ जस्तो लाग्छ। सो पढ्ने बानी गर्दा राम्रो हुन्छ। अनि प्लस धेरै अरू आउटसोर्सको कुराहरू पनि धेरै कुराहरू हुन्छ नि, हामीलाई चाहिँदैन किन पढ्ने पत्रिका भनेर भन्छ नि, तर त्यस्तो त्यस्तो आउटसोर्सहरू पनि नलेजहरू चाहिँ राखिराख्नुपर्छ जस्तो लाग्छ।
उसलाई थाहा रहेन रहेछ म जर्नलिजमको स्टुडेन्ट हो, पत्रिका पढ्छु म।
भोलिदेखि तपाईँले 30 रुपियाँ जतिको चाहिँ पत्रिका बिहान बिहान किन्नु।
त्यही गर्नु होला।
होइन
कान्तिपुर र अन्नपूर्ण चाहिँ रेगुलर आउँछ, अरू पढ्नु पऱ्यो। त्यस्तो रेगुलर चाहिँ हेरिँदैन, अनलाइनमै हेरिन्छ प्रायः न्युजहरू। ठिकै हो एक हिसाबले।
तपाईँहरूले पुस 20 गतेबाट फिल्म आउँदैछ होइन, आम दर्शकलाई के भनेर बोलाउनुहुन्छ?
एउटा राम्रो मुभी बनेको छ होइन, कमेडी जनरको मुभी छ, तपाईँहरूलाई एन्टरटेनमेन्ट पनि फुल टु प्राप्त हुन्छ। एउटा यङ मेकरले, एउटा यङ टिमले बनाएको मुभी हो, उहाँहरूको एन्करेजमेन्टको लागि पनि तपाईँहरू गएर पुस 20 गते जय श्रीधाम हेरिदिनु होला।
हजुर, त्यही उसले भने जस्तै फुल अन एन्टरटेनमेन्ट मुभी छ। सो तपाईँहरूले अब कति कुराहरू हुन्छ नि त घरमा, के के कुराको प्रेसरहरू भइरहेको हुन्छ होइन, त्योबाट एकछिनको लागि पनि रिलिफ, एउटा रिफ्रेसमेन्टको लागि पनि यो मुभी चाहिँ एकदमै राम्रो अप्सन हुन्छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा पुस 20 गते हलमा गएर जय श्रीधाम हेरिदिनु होला।
फर्स्टली त thank you so much हजुरलाई, हामीलाई यो मौका दिइराख्नु भएको छ। आफ्नो मुभी जुन पुस 20 गते रिलिज हुन गइरहेको छ त्यसको बारेमा यो केही भन्ने मौकाहरू दिनुभइरहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरको टिमलाई। अनि त्यही हो, पुस 20 गते मुभी रिलिज हुँदैछ, हेरिदिनु होला।
हस्, thank you हजुरको समय।
Thank you very much दाइ।
हस्, thank you so much.
www.fewatimes.com।